प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज विक्रम सम्वत 25 गते श्रावण 2083 साल, अङ्ग्रेजी 10 तारिक अगस्त महिना 2026मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। हामीले गएका दिनहरूदेखि हामी हेर्दै आएका थियौँ सांसारिकता र स्वार्थदेखि आफैलाई अलग राख्नु। अनि हामीले दोस्रो खण्डमा हामी हेर्दै थियौँ सांसारिकतादेखि पृथक रहनलाई अनि शैतान, संसार र आफू स्वयंसित युद्धमा विजयी बन्नलाई हामीले वचनबाट मिल्ने तीन विशेष उपदेशहरू हामीले हेरिसकेका छौँ। पहिलोमा हामीले हेर्दै थियौँ परमेश्वरको अधीनमा रहनु, दोस्रोमा अरूको न्याय नगर्नु अनि जीवनको प्रत्येक संसर्गमा परमेश्वरको इच्छा खोज्नु। अब परमेश्वरको अधीनमा बस्नु भन्नाले बिहान बेलुका प्रार्थना गरेर धर्मको तौरमा आइतबार गिर्जा गएर त्यतिमै सन्तुष्ट बस्नु भनेको होइन। अधीनमा बस्नुको अर्थ प्राणात्मा शरीर सम्पूर्ण तौरले प्रभुको हातमा समर्पण गर्नु। दोस्रोमा हामीले हेर्दै थियौँ अरूको न्याय नगर्नु। न्याय भन्ने कुरो डरलाग्दो र गम्भीर छ। न्यायालयमा न्यायाधीशको निर्णयको एक वचनले व्यक्तिको जीवनमा आकाश पातालको हेरफेर आउँछ र यो त भयो पार्थिव हिसाबमा गरिएको कुराहरू। तर हामी अन्धा न धन्दामा परमेश्वरको न्यायको आसनमा जबरजस्ती बसेर शारीरिक औचित्यको आधारमा अनन्त न्यायको वचन बोलिरहेको छौँ। यसो हुँदा हामीले न्याय मात्र गरेका हुँदैनौँ, तर परमेश्वर स्वयंको स्थानलाई ओगटिरहेका हुन्छौँ। अनि तेस्रोमा हामी हेरिरहेका थियौँ कि अब तेस्रो रूपमा परमेश्वरको इच्छा खोज्नु। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउनु भएको प्रार्थना चाहिँ के थियो भन्दाखेरि, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। जीवन सहज, सरल र सुखमा भएको बेला तपाईँको इच्छा पुरा होस् भनेर धेरैको प्रार्थना हुन्छ। तर दुःखको घडीमा पनि हामीले प्रार्थना गर्नुपर्छ कि तपाईँको इच्छा पुरा होस्। अनि त्यसै गरी हामीले हेर्नु पर्दाखेरि आफ्नो इच्छा पुरा गर्न र स्वर्गबाट ओर्लिआएको होइन भनेर प्रभुले भन्नुभयो, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई म आएको हुँ भनेर यूहन्ना 6 अध्यायको 36 पदमा बताउनु भएको छ। त आज हामी तेस्रो खण्डमा हेर्दै गएका छौँ कि हाम्रो मसीह जीवनको रहस्य नै परमेश्वरको इच्छालाई खोज्नु हो। आफ्नै बुद्धि अनि इच्छा र वैभवको आधारमा सम्पन्नता र प्रशस्तताको जीवन भए तापनि यदि त्यो परमेश्वरको इच्छा मुताबिक छैन भने त्यो दुःखपूर्ण जीवन हो। तर अनेक कष्ट र सङ्कष्टको बीचमा गुज्रिएको जीवन अनि सङ्घर्षको बीचमा दौडिएको जीवन परमेश्वरको पूर्ण इच्छाको उज्यालोमा रहेको छ भने त्यो पूर्ण आशिष र प्रशस्तताको जीवन हो। अब शारीरिक या त भौतिक परिपूर्ति र समृद्धतामा मात्र परमेश्वरको इच्छा र आशिष महसुस गर्ने जीवन परमेश्वरको साँचो इच्छाको विरुद्धमा हो। हामीलाई के आवश्यकता छ भने हाम्रो जीवन परमेश्वरको इच्छाको निर्देशनमा चल्न पर्दछ। परमेश्वरको इच्छालाई प्राप्त गर्नु नै जीवनको मूल थोक हो अनि उहाँको इच्छालाई पुरा गर्नु नै सिद्धताको लक्षण हो। अब यो याकूब 4 अध्यायलाई राम्रोसँगले विचार गर्दाखेरि हामी प्रेरित याकूबले सम्पूर्ण अध्यायमा नै एउटा कुरालाई जोड दिएका छन्, त्यो हो घमण्डको आत्माको चरित्र र लक्षणहरू। अब घमण्डको विपरीत नम्रता हो। अब यस अध्यायलाई हामीले अध्ययन गर्दै आएका छौँ। अब केही भिन्नताहरू हामी देख्दछौँ, घमण्डको आत्मा र नम्रताको आत्मा। अब घमण्डको आत्माले खराब अभिलाषाहरूबाट उत्प्रेरित गराउँछ, तर नम्रताको आत्माले खराब अभिलाषाहरूबाट यी सबै कुराको इन्कार गर्छ। अनि घमण्डको आत्माले झगडा ल्याउने कुराहरू गर्छ, तर नम्रताको आत्माले झगडा मेटाउने र शान्ति कायम राख्ने काम गर्दछ। अनि घमण्डको आत्माले स्वार्थ इच्छा रहेको कुरा गर्छ, अनि तर नम्रताको आत्माले निस्वार्थ भावना, निस्वार्थ इच्छा रहेको कुराहरू जताउँछ। घमण्डको आत्माले संसारसँगको मित्रता अनि परमेश्वरसँगको शत्रुता भन्ने कुराहरू गरेको हुन्छ, तर नम्रताको आत्माले परमेश्वरसँगको मित्रता भन्ने कुरा गरेको हुन्छ। घमण्डको आत्माले आत्मालाई सन्ताप दिने कुराहरू गरेको हुन्छ अनि नम्रताको आत्माले आत्मालाई साथ दिने कुरा गर्दछ। घमण्डको आत्माले परमेश्वरको अनुग्रहको अनुपस्थिति कुरा गर्छ, तर नम्रताको आत्माले अनुग्रहको भरपुरीको कुराहरू गर्दछ। यहाँ धेरै फरक कुराहरू हामी देख्दछौँ, घमण्डको आत्मा र नम्रताको आत्मा। घमण्डको आत्माले परमेश्वरको अधीनमा नभएको कुराहरू देखाउँछ अनि नम्रताको आत्माले परमेश्वरको अधीनमा भएका कुराहरू गर्छ। घमण्डको आत्माले शैतानको विरोध गर्न नसक्ने कुराहरू गर्छ, तर नम्रताको आत्माले शैतानको विरोध गर्न सक्ने क्षमता त्योसँग हुन्छ। घमण्डको आत्मा दोमन भएको हुन्छ, दोमन विचार, दुई विचार भएको हुन्छ अनि नम्रताको आत्मा सिङ्गो मन भएको आत्मा हुन्छ। अनि घमण्डको आत्मा पश्चाताप गर्न नचाहने आत्मा है, तर नम्रताको आत्मा चाहिँ पश्चातापको आत्मा भएको हुन्छ। अनि घमण्डको आत्माले सधैँ अरूको दोष देखाउने कुराहरू गर्छ अनि अरूको न्याय तर आफ्नो प्रशंसा गर्ने कुराहरू गर्छ। अनि घमण्डको आत्माले वचनको आलोचना गर्ने कुराहरू गर्छ, तर आफ्नै इच्छा र सांसारिक इच्छा अनि सांसारिक प्रशस्ततामा चल्ने कुराहरू गर्छ। संसारको भौतिक कुराहरूमा धेरै ध्यान दिन्छ। अनि घमण्डको आत्माले भलाइ गर्न नजान्ने कुराहरू गर्छ, तर नम्रताको आत्माले आफ्नो दोष मानिलिन्छ उसले। अनि नम्रताको आत्माले आफ्नो न्याय र अरूको प्रशंसा गर्छ। अनि नम्रताको आत्माले वचनलाई शरण लिन्छ अनि परमेश्वरको इच्छा र स्वर्गीय प्रशस्ततामा चल्ने, भलाइ र सुधार चाहने आत्मा हुन्छ। त्यसो हुँदाखेरि प्रियहरू, हामीमा कुन आत्मा छ अनि हामी कसरी परमेश्वरको इच्छालाई खोजी हिँडेका छौँ भन्ने कुराहरू हामी यसबाट छर्लङ्ग बुझ्न सक्नेछौँ र परमेश्वरले तपाईँलाई अनि मलाई धेरै आशिष दिनुभएको हो। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको वचनको लागि हामी धन्यवाद दिन्छौँ अनि हाम्रा श्रोताहरूलाई पनि तपाईँ परमेश्वरले घमण्डको आत्मा होइन तर नम्रताको आत्मामा जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।